अब यो माउरुखको सम्बन्धमा चाहिँ अब हेर्नुहोस् त, माउरुखको सम्बन्धमा परीक्षामा धेरै पटक प्रश्न सोधेको, हरेक प्रश्न अथवा हरेक विषयमा चाहिँ यो माउरुख सम्बन्धी प्रश्न सोध्छ अथवा चाहिँ हरेक प्रकारको इक्जाममा अथवा हरेक प्रदेशमा है। यो माउरुखसँग सम्बन्धित प्रश्नहरू एकदमै सजिलो पनि हुन्छ विषयवस्तुलाई बुझ्यो भने हैन, अनि नबुझ्यो भने कठिन पनि छ यसमा। त्यसैले अब यो माउरुख भनेको अब यसमा हामीले सामान्यतः बुझ्न पर्ने भन्ने कुरा के हो भने माउरुख भनेको के हो हैन, कस्तो खालको रुख चाहिँ माउरुखको लागि उपयुक्त हुन सक्छ, अनि माउरुखको उपयोग चाहिँ अथवा प्रयोग चाहिँ माउरुखको प्रयोग चाहिँ बिउ दिने अथवा चाहिँ बिउ उत्पादन गर्नेको अलावा अन्य के प्रायोजनमा पनि माउरुखलाई चाहिँ प्रयोग गर्न सकिन्छ हैन। अनि बिउ सङ्कलन भनेको के हो, बिरुवा उत्पादन र वृक्षारोपण भनेको के हो, अब यो यसको चाहिँ केही कुराहरूको विषयमा हामीले चाहिँ एकदम छोटकरीमा हामीले आजको यो क्लासमा हामीले छलफल गर्न गइरहेका छौँ। त्यसैले तपाईँले नबुझेका प्रश्नहरू छन् केही सोध्नुहोला, नत्र हामीले चाहिँ अब यसलाई धेरै टाइम नलाएर हामीले चाहिँ यसलाई सुरु गर्छौँ है त। अब तपाईँले माउरुख हेर्नुभयो भने अब जस्तै यो रुख छ हैन, यो रुखलाई अब यो त्यति धेरै अब सबै हिसाबले उपयुक्त त छैन, तर मैले एउटा नमुनाको रूपमा लिएको रुख हैन। जस्तै अब सर्वप्रथम त माउरुख हुनको लागि हेर्नुहोस् त, माउरुख हुनको लागि यसको काण्ड चाहिँ सुरिलो हुन पर्यो हैन, यो काण्ड चाहिँ सुरिलो हुन पर्यो है। अनि अर्को दोस्रो कुरा छ, यसमा चाहिँ हाँगाबिँगाहरू धेरै हुन भएन है, एकदमै यहीबाट प्रश्न सोध्छ के, हाँगाबिँगाहरू धेरै हुन भएन। अर्को कुरा यो काण्डमा चाहिँ रोग लागेको हुन भएन, अथवा काण्ड अथवा समग्र रुखमा रोग लागेको, घाउ भएको हैन, चोटपटक भएको अथवा चाहिँ त्यस्तो प्रकारको कुनै प्रकारको हिसाबले चाहिँ क्षति भएको त्यस्तो खालको रुखहरू हुन भएन। अनि अर्को कुरा के हुनु पर्यो त, यो रुख चाहिँ धेरै बुढो पनि हुन भएन, धेरै चाहिँ के अरे पोल अवस्थाको पनि हुन भएन। यो रुख चाहिँ के हुनु पर्यो, मध्यम उमेरको रुख हुन पर्यो है, मध्यम उमेरको रुख हुन पर्यो। अनि यति कुरा भइसकेपछि अनि लगभग लगभग हाम्रो चाहिँ यो माउरुखको आधार चाहिँ खास गरी परीक्षामा सोध्ने आधारहरू यी नै हुन्। के के आधार भयो त, काण्ड सुरिलो हुन पर्यो हैन, हाँगा सकेसम्म चाहिँ माउरुखमा चाहिँ अलि धेरै हाँगा बिङ्गा नभएको अथवा माथिको छत्र चाहिँ कम भएको हुन पर्यो। अनि कुनै पनि प्रकारको असर जस्तै रोग लागेको, चोटपटक लागेको, किरा लागेको हैन, घाउ भएको त्यस्तो खालको हुन भएन। अनि अर्को धेरै प्रकारको अथवा धेरै बुढो रुख पनि हुन भएन, मध्यम उमेरको रुख हुन पर्यो। यो कुराहरूले चाहिँ के हुन्छ भन्दाखेरि माउरुखको लागि एकदमै उपयुक्त आधारहरू हुन्। हुन त अब यसलाई चाहिँ डिटेलली गहिरेर हेऱ्यो भने योभन्दा भित्र धेरै कुराहरू पनि हुन सक्छन् हैन। त्यसैले हामीले अहिले सरसर्ती लगाएर सामान्य अर्थमा, सामान्य भाषामा र परीक्षाको दृष्टिकोणले बुझ्न पर्ने सामान्य कुराहरू चाहिँ माउरुखको यही हो है। अनि अर्को अब त्यसो हो भने माउरुख के हो त भन्दाखेरि हेर्नुहोस् त, माउरुख के हो भन्दाखेरि माउरुख चाहिँ वंशानुगत हिसाबले है, माउरुख भनेको चाहिँ वंशानुगत हिसाबले जेनेटिकल्ली वा बाह्य हिसाबले फेनोटाइपिकल्ली भनेको मतलब चाहिँ माउरुख हुनको लागि कस्तो हुनपर्छ अरे भने बाहिरबाट हेर्दा पनि एकदम चिटिक्क परेको राम्रो देखिने हुन पर्यो है। अनि भित्रपट्टिको पनि के हुनु पर्यो त, रोगहरू कुनै पनि जुन चाहिँ हामीले चाहिँ देख्दैनौँ, जस्तै मान्छे पनि बाहिर हेर्दा हिष्टपुष्ट देखिन्छ, भित्र रोगी हुन्छ हो, त्यस्तै हामीले बाहिर राम्रो देखेको रुखहरू भित्रभित्रै चाहिँ रोगहरू किराले नष्ट गरेको हुनसक्छ। त्यसैले भित्री रूपमा पनि राम्रो हुन पर्यो र बाहिरी रूपमा पनि राम्रो हुन पर्यो भन्ने कुरा गरेको यसले। अनि अरू कुरा त मैले माथि तपाईँलाई भनिसकेँ, त्यही माथिकै कुराहरू है, एकदम सिधा हुन पर्यो भन्ने कुराहरू हो। यसमा चाहिँ तपाईँले हेर्नुभयो भने अनि अब माउरुखको प्रयोग चाहिँ अब हेर्नुहोस् है, अब माउरुखको प्रयोग चाहिँ केमा गरिन्छ त भन्दाखेरि जस्तै हेर्नुहोस्, माउरुखको मेन उद्देश्य भनेको बिउ दिने अथवा पुनरुत्पादनलाई प्रवर्धन गर्ने हो है। हामीले माउरुख राख्नुको प्रमुख उद्देश्य भनेको के हो त, बिउ दिने अथवा पुनरुत्पादनलाई चाहिँ प्रवर्धन गर्ने हो। तर बिउ दिने भइसकेपछि जस्तै त्यो रुख बुढो भयो भने, अब जब त्यो रुख बुढो भयो भने त्यो पहिले हामीले जुन रुखलाई माउरुखको रूपमा राखेका छौँ त्यो रुखलाई चाहिँ अब हामीले काट्न पर्ने हुन्छ र त्यसको ठाउँमा अर्को फेरि आएको चाहिँ रुखलाई चाहिँ माउरुख राख्न पर्ने हुन्छ। हो त्यस्तो अवस्थामा त्यो माउरुख चाहिँ के हुन सक्छ त भन्दाखेरि काठको रूपमा प्रयोग हुन सक्छ, दाउराको रूपमा प्रयोग हुन सक्छ हैन। तर पहिलो प्राथमिकता भनेको माउरुखको बिउ दिने हो अथवा पुनरुत्पादन प्रवर्धन गर्ने बिउ दिने भने पनि तपाईँले चाहिँ बिरुवा उत्पादन गर्ने अथवा पुनरुत्पादन प्रवर्धन गर्ने चाहिँ यो दुईटा कुरा एकदमै महत्त्वपूर्ण हो भने त्योभन्दा बाहेकको हकमा चाहिँ माउरुखलाई चाहिँ हामीले जस्तै यसलाई चाहिँ तलपट्टि धेरै बिरुवा छ, तलपट्टि धेरै बिरुवा छन् भने त्यसलाई चाहिँ सेल्टर ट्रीको रूपमा अथवा चाहिँ छाया दिने रुखको रूपमा पनि मान्न सक्यो होइन। माउरुख पनि बिउ पनि दिने भयो, तलपट्टि साना साना बिरुवाहरू छन् भने तिनीहरूको छहारी दिने पनि भयो होइन। अनि यसका अरू काम त धेरै भयो, तर यो रुख बुढो भयो भने यसलाई काटेपछि एउटा दाउरा पनि आउने भयो, काठ पनि आउने भयो है। माउरुखको उपयोगको कुरा हेऱ्यो भने अब बिउ सङ्कलन भनेको के हो त भन्दाखेरि बिउ सङ्कलन भनेको जस्तै नर्सरीहरू स्थापना गर्नुभन्दा पहिले अथवा चाहिँ वृक्षारोपण गर्नको लागि आवश्यक पर्ने हामीलाई चाहिँ बिरुवा उत्पादन गर्नको लागि चाहिँ एकदमै परिपक्व है, एकदमै परिपक्व पाकेको अथवा चाहिँ स्थानीय भाषामा भन्नुपर्दाखेरि एकदमै छिप्पिएको होइन, त्यस्तो बिउहरू चाहिँ रुखबाट चाहिँ जमिनमा खस्नुभन्दा पहिल्यै वा खसिसकेपछि है सकेसम्म बिउ सङ्कलन कस्तो समयमा गरिन्छ त भन्दाखेरि जमिनबाट बिरुवा सरी जमिनमा चाहिँ रुखबाट बिउ जमिनमा खस्नुभन्दा पहिले नै गरिन्छ। तर कुनै कुनै बिउहरू जमिनमा चाहिँ टिप्न नसक्ने बिउहरू जमिनमा झरेपछि सङ्कलन गर्न पर्यो भने तत्काल जमिनमा चाहिँ रुखहरू रुखबाट झर्ने बित्तिकै सङ्कलन गर्नुपर्छ। यदि हामीले चाहिँ जमिनमा झर्ने बित्तिकै सङ्कलन गर्न सकिएन भने त्यहाँ चाहिँ जमिनमा चाहिँ किराहरूले आक्रमण गर्छन्, रोग के त्यो बिउ चाहिँ के हुन सक्छ, सङ्क्रमित हुन सक्छ, विभिन्न प्रकारका रोगहरू किराहरूको कारणले गर्दाखेरि सङ्क्रमण हुन सक्छ। त्यसको कारणले गर्दाखेरि बिउ सङ्कलनको कुरालाई चाहिँ तपाईँले एकदमै धेरै महत्त्वपूर्ण कुरा चाहिँ के सम्झिने भने बिउ कस्तो अवस्थामा सङ्कलन गर्ने त भन्दाखेरि बिउ जहिले पनि सकेसम्म रुखबाटै टिप्ने होइन, एकदमै परिपक्व पाकेको बिउ रुखबाट टिप्ने, रुखबाट टिप्न नसक्ने बिउको हकमा चाहिँ के गर्ने त भन्दाखेरि त्यस्तो बिउहरूलाई चाहिँ हामीले के गर्ने त झर्ने अथवा हाँगाहरू नुगाएर हुन सक्छ, रुख हल्लाएर हुन सक्छ होइन, अङ्कुशले हाँगा नुगाएर हुन सक्छ, त्यसरी टिप्ने। त्यसरी टिप्दा पनि सकेन भने रुखबाट पाकेपछि बिउ झर्छ भने झरिसकेको तत्काल समयमा टिप्न पर्छ र तत्काल टिप्न सकिएन भने चाहिँ त्यो के हुन्छ त भन्दाखेरि त्यो बिउ बाहिर जमिनमा आइसकेपछि विभिन्न प्रकारका रोग किराहरूको कारणले चाहिँ त्यो सङ्क्रमित हुन सक्छ। हो त्यस्तो सङ्क्रमित बिउहरू चाहिँ के हुन्छ त नउम्रिने सम्भावना हुन्छ र त्यसको सिड भाइबिलिटी चाहिँ के हुन्छ, कम हुन्छ है। अब सकेसम्म बिउहरू टिप्दाखेरि भनेको जस्तै बिउहरू टिप्दाखेरि के कुरा ध्यान दिनु, जस्तै इच्छाएको प्रजाति तपाईँले जुन प्रजातिको बिउ सङ्कलन गर्न चाहेको त्यही प्रजाति टिप्न पर्यो होइन। सकभर स्थानीय जङ्गलमा हुर्केका स्वस्थ रुखमा लागेको फलहरू टिप्न पर्यो, अनि रोग तथा किरा नलागेका रुखहरू, अनि राम्ररी पाकेका रुखहरू र प्वाल नभएको अथवा नकुहिएको अथवा कुहिने सम्भावना नभएका बिउहरूलाई चाहिँ हामीले के गर्नु पर्यो त सङ्कलन गर्नु पर्यो है। हामीले यो कमान्डो क्लास भएको कारणले गर्दाखेरि हामीले धेरै लामो समय र धेरै व्याख्या गर्दैनौँ, एकदम सर्टकटमा मैले के अरे भनिरहेको छु तपाईँहरूलाई। अब यो बिउ सङ्कलन समय छ होइन, बिउ सङ्कलन समय अब हामीले पढेर सम्भव छैन, तपाईँलाई कहिलेकाहीँ बिउ सङ्कलन सोध्न सक्छ। यसमा धेरै प्रजातिहरू छन् है, धेरै प्रजाति भएको कारणले गर्दाखेरि अब विशेष त तराईमा पाइने प्रजातिहरूको कहिलेकाहीँ सोध्न सक्छ है। तराईमा पाइने प्रजातिहरू मध्येमा जस्तै तपाईँको यो सिमलको बिउ सोध्ने सङ्कलन गर्ने समय सोध्न सक्छ। हेर्नु सिमल सोध्यो भने कहिले छ, वैशाखदेखि, वैशाख भनेको मतलब अप्रिलदेखि मेमा सङ्कलन गरिँदो रहेछ सिमलको होइन। अनि तराईमा पाइने अरू प्रजातिहरू चाहिँ खयरको बिउ खयर सोध्न सक्छ। हेर्नुहोस् है, यो मैले हाइलाइट गरिदिएको, अब तपाईँले नोट टिपोट गर्नु होला त्यहाँ कपीमा है। खयरको चाहिँ मे टु जुनमा, अनि त्यो पछाडि अरू के छ टुनीहरू टाँकीहरू पनि सोध्न सक्छ। तर चाहिँ अर्को एकदमै महत्त्वपूर्ण बरहर है, बरहर अट्रोकार्पस ल्याएको छ, बरहरको जुन टु जुलाईमा। अनि बरहर भयो, बरहर पछि के छ अब हेर्नुहोस् यसमा। अनि महत्त्वपूर्ण प्रजातिहरू हेर्नुपर्छ यसमा, अरू धेरै सबै कुराहरू त छैन यसमा होइन। मसला पनि टिप्यो हुन्छ, मसला पनि एकदमै धेरै सोध्न सक्छ। मुसुरी कटु छैन, मसला सोध्न सक्छ है। मसला हेर्नु होला यो सेप्टेम्बर टु अक्टोबरमा। अनि त्यस्तै गरी के अरे लाखुरी, ओखर, पाङ्ग्रा, पाङ्ग्रे यो छैन, तराईमा पाउँदैन। अनि कदमको हेर्नुहोस्, अब कदम सोध्नुहोस्, एन्थोसेपालस चाइनेन्सिस भन्छ यसलाई होइन। कदमको चाहिँ अक्टोबर टु नोभेम्बरमा। अनि लप्सी पनि सोध्न सक्छ होइन। लप्सीको चाहिँ कोइरोस्पोन्डिस एक्जिलारिस भन्छ यसलाई, यो चाहिँ अक्टोबर टु नोभेम्बरमा रहेछ यो पनि। अनि फलाट भयो, बाँस, सिमलको भइहाल्यो अगाडि होइन, बकाइनो, धुपी, लप्सी, सिसौको, अर्को सिसौको टिप्नुहोस्, डलबर्जिया सिसौ अथवा डालबर्जिया सिसौ डिसेम्बर टु जुन भनेको चाहिँ सिसौको बिउ सङ्कलन समय एकदमै महत्त्वपूर्ण छ। यसलाई चाहिँ हामीले के भनेर सम्झिन्छौँ त भन्दाखेरि डिजे होइन, डिजे सिसौले चाहिँ के गर्छ, डिजेमा चाहिँ डान्स गर्छ भन्ने सम्झिनु हुन्छ, डिजेमा डान्स गर्छ। डी भनेको डिसेम्बर टु जनवरी है। सिसौको बिउ चाहिँ कोसेदार हुन्छ, सिमीको जस्तो कोसा हुन्छ होइन, माथि रुखमा फल्छ, त्यसैले सिसौको बिउ भुइँमा झर्दाखेरि डिजेमा चाहिँ डान्स गर्दै झर्छ भन्ने सम्झे पनि हुन्छ। अनि अब बकाइनो है, बकाइनो पनि तराईमा पाइने चाहिँ मुख्य प्रजाति हो। अब यो खास गरी काठको लागि प्रयोग त हुँदैन, अब यो चाहिँ खास डाले घाँस हो, यत्तिकै उसको लागि प्रयोग हुने हो। अनि बकाइनो भयो, बकाइनो चाहिँ जेएफ भयो होइन, जनवरी फेब्रुअरी भयो, सिमलको आइहाल्यो होइन। गोगनको कुरा, गोगन पनि कहिलेकाहीँ सोध्न सक्छ, त्यो डाले घाँस हो है, नेपालको चाहिँ मध्य पहाडी क्षेत्रमा पाइन्छ, खास तराईमा भन्दा पनि।
सर हेलो,
हजुर,
यो सिसौ चाहिँ अनि डिसेम्बर र मार्च होइन सर?
डिसेम्बर र मार्च पनि हुन्छ। यसको एउटै प्रजातिको बिउ सङ्कलन समय कहिलेकाहीँ धेरै फरक फरक समयमा हुन्छ। जस्तै तपाईँको खयरको बिउ छ नि, हो खयरको बिउ पनि एउटै समयमा पाक्दैन कि 3-4 महिनासम्म पाक्छ। त्यसैले तपाईँले हेर्नुला त यहाँ अब विशेष गरी एउटा कुरा बुझ्ने हो होइन, जस्तै तपाईँले सिसौ हेऱ्यो भने हेर्नु डिसेम्बरदेखि जनवरीमा पनि छ होइन सिसौ, अनि यहाँ माथि पनि होला यो नोभेम्बर टु डिसेम्बरमा पनि छ। यसरी कति ठाउँमा राखेको छ, यसलाई चाहिँ ठ्याक्क रेन्ज बनाएर पढ्ने हो, यसलाई कन्फ्युज हुन्छ त्यति धेरै। त अब यो बिउ सङ्कलन समय अहिले पछिल्लो चरणमा चाहिँ त्यति धेरै त सोधेको छैन होइन, तपाईँले हेर्नु होला। म यो तपाईँलाई पछि अब यो यसको क्वेसनहरू बनाउँछु, क्वेसनमा चाहिँ यसको क्वेसन राखेर त्यो क्वेसनमा चाहिँ यसलाई चाहिँ कसरी बिउ सङ्कलन समयले चाहिँ कसरी चाहिँ समराइज गरेर अथवा चाहिँ एउटा सारांश जस्तो बनाएर चाहिँ कसरी रेन्जमा पढ्नुपर्छ, यो त्यो रेन्जमा पढ्ने कुरा म तपाईँलाई फिडब्याक क्वेसनमा चाहिँ तपाईँलाई सिकाउँछु मैले है त।
हुन्छ सर, हुन्छ, हस् सर।
अनि अर्को यो बिउ को चाहिँ सिड भाइबिलिटी भन्ने छ, यो अङ्कुरण क्षमता हो एकदमै धेरै। अब कहिलेकाहीँ यो सोध्ने, अब त्यस्तो अहिलेसम्म सोधेको त छैन होइन। त अब मेन प्रजाति जस्तै सालको एक हप्ता हुन्छ, सालको यहाँ दिएको छैन। अनि बढहरको 2 दिन हुन्छ, बढहरको पनि यो टेबलमा चाहिँ राखेको छैन होइन। अरू अरू प्रजातिहरू चाहिँ कहिलेकाहीँ हेर्न सकिन्छ होइन। जस्तै यसमा भएका प्रजाति जस्तै युकालिप्टस मसलाको चाहिँ 4 देखि 5 वर्ष हुँदो रहेछ। हेर्नुहोस्, मसलाको बिउ चाहिँ भण्डारण गर्न सक्ने क्षमता 4 देखि 5 वर्ष हुँदो रहेछ। यसरी चाहिँ यो बिउ सङ्कलन अरू केही हेर्न परेन, यो भाइबिलिटी भन्छ। यो भाइबिलिटीको लाइन चाहिँ तपाईँले हेर्दा हुन्छ है, दुई चारवटा पर जस्तै डलबर्जिया सिसो, यो सिसोको 4 वर्षसम्म भण्डारण गर्न सकिँदो रहेछ होइन। अनि अर्को चाहिँ के अरे ग्राभे ओप्टिभा भनेको भिमल भयो, भिमल पाउँदैन। अनि कागियो भयो, दुधिलो, निभारो, तामा, बाँस, अब यो यिन केही पनि छैन यसमा। अब अर्को के अरे उत्तिस कालो सिरिसको कहिले याद गरेर कालो सिरिसको 4 वर्ष, मसलाको 4 देखि 5 वर्ष, सिसौको पनि के अरे 4 वर्ष होइन। अनि अरू के छ यसमा, यही हो हेर्न पर्ने यसमा। अब सालको हो मेन भनेको, साल सोध्न सक्छ, सालको एक हप्ता हुन्छ, 7 दिन है। अब यो जरा फैलिने प्रजातिहरू भनेको कहिलेकाहीँ यसरी पनि सोधिदिन्छ होइन, यो वृक्षारोपणसँग सम्बन्धित प्रश्न हो। जरा फैलिने प्रजाति भनेको जुन प्रजातिलाई चाहिँ हामीले काटेर लगेर चाहिँ रोप्दाखेरि पनि त्योबाट चाहिँ जरा आउने प्रजाति हो भनेको मतलब जरा सजिलै जस्तै कदमको जरा आउँछ होइन, रेड फ्लावर भनेको यो रेड फ्लावर भन्छ यो। अनि जस्तै पिपलको जरा आउँछ, अनि बरको जरा आउँछ होइन। अनि अरू यिनीहरू चाहिँ हामीले हेर्नु जस्तै किमुको जरा आउँछ, अनि पपुलस भनेको चाहिँ लहरे पिपलहरू आउँछ। अनि अर्को चाहिँ बैंस है, बैंसहरूको चाहिँ जरा आउँछ। जरा आउने भनेको तपाईँले सुन्नु भएको देख्नु पनि भएको छ गाउँमा, जसलाई हाँगा काटेर जमिनमा गाड्दाखेरि पनि त्यहीबाट चाहिँ बिरुवा बन्छ, त्यसलाई चाहिँ के अरे रुट आउने अथवा चाहिँ रुटिङ भन्छ, त्यस्तो जरा पहिला पलाउने प्रजाति भन्छ है। कहिलेकाहीँ सोध्न सक्छ कि हाँगा काटेर चाहिँ पनि हाँगाको माध्यमबाट प्रसारण गर्न सकिने प्रजाति कुन हो भन्ने, जस्तै तपाईँले धेरै सोध्दैन, सोधे यो बैंस के अरे यो पपुलसलाई पिपल भन्छ, लहरे पिपल भन्छ, लहरे पिपल र भोटे पिपल दुईवटा हुन्छ। मोनस अल्बा भनेको किम्मु हो, अनि यो भनेको रेलिजियस पिपल बेङ्गालेन्सिस बर, अनि यो फाइकस इलास्टिका भनेको रबर प्लान्ट हो। यिनीहरू चाहिँ सोध्दैन त्यस्तो।
अनि यो चाहिँ त्यही माथिकै कुरा छ यसमा। अब यसमा त्यति धेरै हेर्न परेन हैन। सिधै पोलिब्यागमा रोपिने बिउहरू कहिलेकाहीँ हो यस्तो सोध्छन् र सिधै पोलिब्यागमा रोपिने बिउ भनेको चाहिँ सिधै पोलिब्यागमा कस्तो बिउलाई रोपिन्छ त भन्दाखेरि जसको अङ्कुरण क्षमता धेरै छ त्यस्तो बिउलाई पोलिब्यागमा रोपिन्छ हैन। अङ्कुरण क्षमता पोलिब्यागमा रोपिने बिउको अङ्कुरण क्षमता चाहिँ 40% भन्दा बढी है। अङ्कुरण क्षमता चाहिँ तपाईँले कपीमा टिप्नु होला, एकदमै महत्त्वपूर्ण हो। जुन बिउको साइज पनि ठुलो छ र अङ्कुरण क्षमता चाहिँ 40% भन्दा बढी छ त्यस्तो बिउहरूलाई के गरिन्छ त सिधै पोलिब्यागमा रोपिन्छ। जस्तै खैर, बरहर, चिउरी, शिरीष, चुलेत्रो, कोइरालो, फलेदो, सल्ला, टाँकीहरू चाहिँ सिधै पोलिब्यागमा रोपिने प्रजाति हुन्। हो एउटा योबाट चाहिँ अब लगभग योबाट एउटा प्रश्न 100% सोध्छ यो टेबलबाट। तपाईँले यसलाई हिसाब गर्न चाहिँ त्यहाँ सक्नुहुन्न, त्यसैले तपाईँले कण्ठ गर्नु होला यो। अब हिसाब गर्न नसकिने चाहिँ यो टेबल कण्ठ गर्नु। जस्तै 10,000 4 10,000 4,444 2500 1600 1111 816 625 900 500 494 400 3 231 र 278 भन्ने छ। यो यतापट्टिको पछाडिको सोध्दैन, तपाईँलाई के भनेको हो भने यसले भन्न खोजेको कुरा के हो भने जस्तै एक हेक्टर क्षेत्रफलमा लम्बाइ 1 मिटर, चौडाइ 1 मिटर र यसरी जस्तै हेर्नु त यसको लम्बाइ चौडाइ यो चाहिँ बराबर दूरीमा चाहिँ एक एक मिटरको दूरीमा बिरुवा रोप्दाखेरि कति बिरुवा चाहिन्छ भनेको यसको उत्तर ए भयो भने यसरी चाहिँ 10,000 चाहिँदो रहेछ। यसैलाई यही बिचको दूरीलाई चाहिँ 2.5 इन्टु 2.5 बनाउँदाखेरि 1600 चाहिँदो रहेछ हैन। यही दूरीलाई चाहिँ 3 इन्टु 3 बनाउँदाखेरि 1111 चाहिँदो रहेछ। एकदमै धेरै सोध्छ यो है। तपाईँलाई मैले फिडब्याक क्वेसनमा पनि याद गराउँछु, तपाईँले अहिलेसम्म लगभग धेरै जस्तो यो सोधेको छ। यो टेबल चाहिँ तपाईँले कण्ठ गर्नु होला, यतापट्टि यति दुईटा कण्ठ गर्ने। यो जस्तै तपाईँलाई के सोध्न सक्छ, के अरे एक हेक्टर क्षेत्रफल जमिनमा के अरे 6.6 6 इन्टु 6 को दूरीले चाहिँ वृक्षारोपण गर्दाखेरि चाहिँ कति बिरुवा चाहिन्छ भनेर सोध्यो भने चाहिँ तपाईँले 278, यो चाहिँ 6 के अरे 6.6 भएर चाहिँ 6.0 हो है, यो 0 हो। जस्तै अब एक हेक्टर क्षेत्रफलमा 4 इन्टु 4 को दूरीमा 4 इन्टु 4 मिटरको दूरीमा चाहिँ वृक्षारोपण गर्दा कति बिरुवा चाहिन्छ भने चाहिँ 625 बिरुवा चाहिन्छ। यसरी सम्झिनुपर्छ यसलाई। अनि अरू हजुर
सर, त्यो के त्यो त स्ट्यान्डर्ड साइज तरिकाले सोध्ला नि सर, त्यो तलको सबै कण्ठ गर्नुभन्दा नि त्यो स्ट्यान्डर्ड साइज तरिकाले सोध्ला नि सर।
यो सबै कण्ठ गर्नु, यो मध्ये जुन पनि सोध्न सक्छ यो टेबल त। यो त तपाईँले जुन 2.5 इन्टु 2.5 भनिदिन पनि सक्छ, 3.0 3 इन्टु 3 भन्न पनि सक्छ, 1.5 इन्टु 1.5 भन्न पनि सक्छ। यो त्यसको केही फिक्स हुँदैन है।
हजुर सर, हुन्छ।
नर्सरी भनेको बिरुवा उत्पादन गर्ने ठाउँ हैन। वृक्षारोपण गर्नको लागि आवश्यक बिरुवा उत्पादन गर्न सक्ने ठाउँलाई चाहिँ नर्सरी भनेको गर्ने क्षेत्रलाई नर्सरी भनिन्छ। नर्सरीको मेन उद्देश्य भनेको बिरुवा उत्पादन गर्ने हो हैन। नर्सरीमा कस्ता खालका बिरुवा उत्पादन गरिन्छ भने जो प्राकृतिक रूपमा आफै हुर्किन नसक्ने, जसको अङ्कुरण क्षमता एकदमै धेरै कम छ, जो प्रजाति चाहिँ प्राकृतिक रूपमा चाहिँ हुर्किँदाखेरि चाहिँ धेरै केयर अथवा चाहिँ हेरचाह गर्नुपर्छ त्यस्ता प्रजातिहरू, अथवा चाहिँ विदेशबाट आयातित प्रजातिहरू जसको भ्यालु तथा महत्त्व धेरै छ त्यस्ता प्रजातिहरूलाई चाहिँ नर्सरीमा हुर्काइन्छ भन्ने कुरा सम्झिन पर्यो हैन। नर्सरी बेडको साइज एकदमै धेरै सोध्ने कुरा यही हो। नर्सरी बेडको साइज चाहिँ 1 देखि 1.2 मिटरसम्मको हुन्छ चौडाइ, लम्बाइ चाहिँ आवश्यकता अनुसार बनाउन सकिन्छ भने नर्सरीको आइडियल स्लोप मैले पहिले पनि भनेको थिएँ तपाईँलाई, नर्सरीको आइडियल स्लोप भनेको 5 डिग्री हो हैन। आइडियल स्लोप भनेको एकदम 5 डिग्री एकदम बेस्ट मान्छ। अनि नर्सरीमा बिरुवा उत्पादन गर्ने पोली ब्यागको साइज चाहिँ 3 इन्टु 3 इन्टु 7 इन्ची अथवा चाहिँ 7.5 देखि 18 सेमीको हुन्छ सामान्यतया पोली ब्याग भने। अर्को 4 7 हुन्छ है, 4 7 भनेको चाहिँ 10 इन्टु 18 को एकदमै धेरै सोधेको छ यो परीक्षामा। मैले यो नोट, तपाईँले यो नोट पढ्नु भने यो नोटबाट धेरै क्वेसनहरू आउँछ। वृक्षारोपण र नर्सरीको सबै क्वेसनहरू आउने यहीबाट हो। माउरुखको एकदमै मैले छोट्याएर राख्दैछु, यो कुरालाई हेर्नु होला। अनि 1200 मिटरभन्दा माथिको उचाइमा चाहिँ नर्सरी बनाउँदाखेरि चाहिँ दक्षिणी मोहडामा बनाइन्छ भने 1200 भन्दा तलकोमा चाहिँ उत्तरी बनाइन्छ। यसको मतलब के बुझ्दैन, तराई क्षेत्रमा नर्सरी बनाउँदा उत्तरी मोहरातिर फर्काउँदा उचित हुन्छ भने माथि हिमाली मध्य पहाडी क्षेत्रमा चाहिँ दक्षिणतिरको मोहरा उपयुक्त हुन्छ भन्ने कुरा सम्झिने। अब नर्सरी बनाउँदा ख्याल गर्ने कुराहरू चाहिँ जस्तै साइड भनेको प्रशस्त मात्रामा पानी पाउने हुन पर्यो हैन, रोपन क्षेत्र सडक नजिक हुन पर्यो, अनि अर्को चाहिँ वृक्षारोपण गर्ने अवधि है। साइज भनेको वृक्षारोपण क्षेत्र र जस्तै तपाईँले नर्सरीको साइज चाहिँ के को आधारमा हुन्छ त भन्दाखेरि तपाईँले कति बिरुवा उत्पादन गर्ने त्यो अनुसारले त तपाईँले जग्गा छुट्याउनु पर्यो। नर्सरी दुई प्रकारको हुन्छन्, एउटा चाहिँ अस्थायी नर्सरी हुन्छ, एउटा स्थायी हुन्छ। अस्थायी नर्सरी भनेको सामान्यतया चाहिँ एक वर्षको लागि कुनै क्षेत्र ठुलो क्षेत्रमा वृक्षारोपण गर्न पर्ने भयो, टाढाबाट नर्सरीबाट त्यहाँ बिरुवा लग्न गाह्रो हुने भने चाहिँ त्यही वृक्षारोपण क्षेत्रको आसपासमा नर्सरी बनाउने, त्यही खाली क्षेत्रमा वृक्षारोपण गर्ने र त्यो नर्सरीलाई हटाइदिने, त्यसलाई अस्थायी भन्छ भने स्थायी नर्सरी भनेको चाहिँ दीर्घकालीन रूपसम्म रहिराख्ने बहुवर्षीय बिरुवाहरू चाहिँ नर्सरी चाहिँ बनाइराख्ने, बिरुवा उत्पादन गरिराख्ने ठाउँलाई चाहिँ स्थायी नर्सरी भनिन्छ। यो हाइटेक नर्सरी पढ्न परेन होइन, तपाईँले यसो सुन्नलाई चाहिँ हेरे हुन्छ। अब वृक्षारोपणको कुरा आयो भने हरेक वर्ष असार 14 लाई चाहिँ राष्ट्रिय वृक्षारोपण दिवसको रूपमा मनाइन्छ, यो कुरा सम्झिन पर्यो होइन। अनि वृक्षारोपणको लागि स्ट्यान्डर्ड खाल्डोको साइज चाहिँ 30 इन्टु 30 सेन्टिमिटरको हो। अब धेरै जस्तो चाहिँ अब हामीले पढ्ने चाहिँ ह्यान्डबुक अफ फरेस्ट्रीमा चाहिँ यही लेखेको पाइन्छ, तर यो प्रश्न 30 इन्टु 30 इन्टु 45 पनि कहाँ चाहिँ सोधेको भन्ने छ होइन, यो कसरी आउँछ भन्ने कुरा यो विषयमा हामीले पछि फिडब्याक क्लासमा छलफल गर्नलाई प्रश्नहरू बनाएर, तर हामीले अहिले पढ्ने भनेको 30 इन्टु 30 सेन्टिमिटरको चाहिँ स्ट्यान्डर्ड खाल्डो बन्छ भन्छ कि। जस्तै यो चाहिँ 30 सेन्टिमिटर गहिराइ र 30 सेन्टिमिटर गोलाई, यो गोलो खाल्डो हो यो। अनि तपाईँको 30 इन्टु 30 इन्टु 45 भनेको चाहिँ आयताकारको खाल्डो हो है, अथवा आयताकार अथवा वर्गाकार, चार कुने कि। अब बिरुवा नेपालमा चाहिँ स्ट्यान्डर्ड बिरुवा बीचको दूरी चाहिँ कति हो त भन्दाखेरि एउटा बिरुवाबाट अर्को बिरुवा चाहिँ सामान्यतया चाहिँ एउटा बिरुवाबाट अर्को बिरुवा चाहिँ 2.5 इन्टु 2.5 को मिटरमा रोपिन्छ। जस्तै एउटा बिरुवा यहाँनिर रोप्यो भने योभन्दा 2.5 मिटर पर चाहिँ अर्को बिरुवा रोप्ने, अनि योभन्दा तल पनि 2.5 को दूरीमा अर्को बिरुवा रोप्ने भनेको यो भने। तर डाले घाँसहरूको हकमा चाहिँ 5-5 मिटरको दूरीमा रोपिन्छ भन्ने कुरा सम्झिने है त। अब प्रति हेक्टर बिरुवाको सङ्ख्या मैले अगाडि भने, तपाईँलाई यदि त्यो कण्ठ गर्न झ्याउ लाग्छ भने तपाईँले चाहिँ यसरी यो हिसाबबाट निकाल्न सक्नुहुन्छ। प्रति हेक्टर बिरुवा सङ्ख्या कसरी निकाल्ने, जस्तै मानव तपाईँलाई के सोध्यो भने 2 मिटर इन्टु 2 मिटरको दूरीमा 1 हेक्टर क्षेत्रमा वृक्षारोपण गर्दाखेरि कति बिरुवा चाहिन्छ भन्ने सोध्यो भने अब हेर्नुहोस् है, जस्तै 1 हेक्टर भनेको 10,000 वर्ग मिटर हो। अब यहीँ माथि दिएको छ फर्मुलामा। अब ए भनेको चाहिँ 2 इन्टु बी भनेको 2, 2 दुना 4 हुन्छ होइन, 2 दुना 4 हुन्छ भने अब 10,000 10,000 10,000 डिभाइड 4 गर्दाखेरि के अरे 2 र 5 25 चौको 100 भनेपछि 2500 भयो। 2 इन्टु 2 ले गर्दाखेरि 2500 हुन्छ हो। अब यसैलाई के सोध्यो भने अब 2 इन्टु 2 को दूरीमा 1 हेक्टरमा रोप्दाखेरि 2500 चाहिन्छ भने अब यहाँ सोध्यो 1 को ठाउँमा चाहिँ 2 बनायो, 2 हेक्टरमा कति चाहिन्छ भने चाहिँ 2500 इन्टु 2 गर्दाखेरि 5000 चाहिन्छ। यसरी हेक्टरलाई चाहिँ यसरी गुणन गरेर पनि निकाल्न सकिन्छ सर्टकटमा है। ल यसमा चाहिँ अब यो टपिकको लागि चाहिँ यति गरौँ है त।